नेपालको बैंकिङ क्षेत्र गतिशील रूपमा विकास हुँदै गए तापनि आधुनिकतासँगै विभिन्न प्रकारका अन्तर्निहित चुनौतीहरू समेत विस्तार हुँदै गएका छन्। चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्न ब्याङ्क तथा वित्तीय संस्था, नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार सबै पक्ष जिम्मेवार हुनुपर्दछ। ब्याङ्किङ क्षेत्रका चुनौतीलाई अवसरमा रूपान्तरण गर्न सकेमा ब्याङ्किङ क्षेत्रको मात्र विकास नभई समग्र अर्थतन्त्रको विकासमा समेत योगदान पुग्न सक्दछ। हस्त साथीहरू, आजको यस भिडियोमा हामीहरू नेपालका ब्याङ्किङ क्षेत्रहरूले के कस्ता खालका चुनौतीहरू भोग्नु परेका छ त त्यसबारेमा हामी चर्चा गर्न गइरहेका छौँ। चुनौतीहरूलाई विभिन्न भागमा विभाजन गर्न सकिन्छ। तत्कालीन चुनौतीहरू। तत्कालीन चुनौतीमा पहिलो नम्बरमा रहेको छ ब्याङ्किङ क्षेत्रमा तरलताको समस्या केही सुध्रिएको देखिए तापनि पूर्ण रूपमा विश्वस्त हुने अवस्थाको सिर्जना भइ नसक्नु, विप्रेषणको उतार चढावसँगै तरलतामा उतार चढावको सिर्जना हुनु, विप्रेषणको परनिर्भरतामा आधारित तरलताको कारणले पेन्डामिक पछिको असर ब्याङ्क तथा वित्तीय संस्थाको हकमा नन पर्फर्मिङ लोनको मात्रा बढ्दै जानुले देखाएको देखिन्छ। अत यस्तो जोखिमबाट ब्याङ्कलाई सुरक्षित बनाउनु चुनौतीको रूपमा लिन सकिन्छ। अर्को तत्कालीन चुनौती रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको बीचमा तरलताको लागि अस्वस्थ प्रतिस्पर्धासँगै सिर्जित ब्याजदर वृद्धिको असरबाट ब्याङ्किङ सन्तुलन कायम राख्न चुनौतीपूर्ण बन्दै गएको देखिन्छ। अर्को प्रकारको चुनौती संस्थागत सुशासन सम्बन्धी चुनौतीहरू। ब्याङ्क तथा वित्तीय संस्थाको कर्मचारी भर्ना तथा छनौटको पारदर्शिता अभिवृद्धि गर्न, ब्याङ्किङ सेवा आयोगको गठन गरी कार्यान्वयनमा ल्याउन एकदमै चुनौती रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको स्रोत साधनलाई राष्ट्रिय उत्पादकत्व अभिवृद्धितर्फ परिचालन गरी आर्थिक वृद्धि र ब्याङ्किङ वृद्धिमा सन्तुलन कायम राख्न, केन्द्रीय ब्याङ्कले गर्ने सुपरिवेक्षण तथा निरीक्षणको प्रभावकारिता थप विस्तार गर्न, ब्याङ्क तथा वित्तीय संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई थप स्वायत्तता अभिवृद्धि गर्न, ब्याङ्क तथा वित्तीय संस्थाका सेवाहरूलाई थप पारदर्शी तथा समावेशी बनाई ग्रामीण अर्थतन्त्रसम्ममा पहुँच विस्तार गर्न, ब्याङ्क तथा वित्तीय संस्थाले गर्दै आएको सामाजिक उत्तरदायित्व कोषलाई ग्रामीण अर्थतन्त्रसम्म समावेशी रूपमा वितरण गर्न। अर्को प्रकारको संस्थागत सुशासन सम्बन्धी चुनौती रहेको छ विपन्न वर्ग कर्जा, सहुलियतपूर्ण कर्जा तथा नेपाल राष्ट्र ब्याङ्कले निर्देशित गरेका कर्जाहरूको सदुपयोगिता रहे नरहेको मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्न। अर्को प्रकारको चुनौती रहेको छ ब्याङ्कको जोखिम न्यूनीकरणसँग सम्बन्धित चुनौतीहरू। पहिलो नम्बरमा रहेको छ मर्जर प्राप्तिको कार्यान्वयनसँगै ब्याङ्क तथा वित्तीय संस्थाको आकार बढ्दै जाँदा यसबाट सिर्जना हुन सक्ने प्रणालीगत जोखिम न्यूनीकरण गर्न। दोस्रो नम्बर, ब्याङ्किङ सेवाको आधुनिकीकरणसँगै डिजिटलाइजेसन प्रविधिको प्रयोगबाट हुन सक्ने विभिन्न साइबर क्राइमहरू तथा प्रविधिजन्य जोखिम न्यूनीकरण गर्न। नेपालको ब्याङ्किङ क्षेत्रबाट प्रभाव भएको कर्जामध्ये करिब 2/3 कर्जा घर जग्गा धितोमा मात्र गएको अवस्थामा धितोजन्य जोखिम अर्थात् घर जग्गाको मूल्य घट्दा पर्न सक्ने जोखिमको न्यूनीकरण आधार निर्माण गर्न। अर्को प्रकारको ब्याङ्कको जोखिम न्यूनीकरणसँग सम्बन्धित चुनौती रहेको छ ब्याङ्कका अन्तर्निहित जोखिम न्यूनीकरणका लागि तिनीहरूको परिचालन गर्ने प्रणालीको प्रभावकारी र आधुनिक संरचनाको विकास गर्न। पाँचौँ नम्बरको चुनौती रहेको छ सीमित बजारमा असीमित प्रतिस्पर्धाबाट सिर्जना हुन सक्ने मार्केट रिस्कको न्यूनीकरण गर्न। छैटौँ नम्बरको दोहोरिने प्रकृतिको तरलता समस्या। विप्रेषणमा परनिर्भर भएको तरलताको अवस्थामा दिगो प्रकृतिको तरलताको स्रोत निर्माण गरी यसरी तरलतामा हुन आउने उतार चढावको असरलाई न्यूनीकरण गर्न। केन्द्रीय ब्याङ्कले गर्दै आएको जोखिममा आधारित सुपरिवेक्षण प्रणालीलाई सबै ब्याङ्क तथा वित्तीय संस्थामा प्रभावकारी रूपमा कार्यान्वयन गर्न जस्ता चुनौतीहरू जोखिमसँग सम्बन्धित चुनौतीको रूपमा लिन सकिन्छ। अब हामी लागौँ संरचनागत चुनौतीतर्फ। पहिलो नम्बरमा रहेको छ हाल नेपालको ब्याङ्किङ संरचनामा क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले करिब करिब एउटै प्रकृतिको कार्य गर्ने हुँदा त्यस्ता कार्यलाई अलग बनाउन र संरचनागत भूमिका स्पष्ट बनाउन। हाल ब्याङ्क तथा वित्तीय संस्थाको डेन्सिटी सहर केन्द्रित अर्थतन्त्रमा मात्र अधिक रहेकोले त्यस्ता संरचनाको ग्रामीण विकेन्द्रीकरण गर्न पनि एकदमै चुनौती रहेको छ। अर्को चुनौती, मुलुकको सङ्घीय संरचना अनुरूप व्यावसायिक र सामाजिक लाभ हुने गरी ब्याङ्किङ संरचनाहरू रूपान्तरण गर्न। माथि उल्लेखित चुनौतीहरू बाहेक अन्य चुनौतीहरू के के रहेका छन् त ब्याङ्क तथा वित्तीय संस्थाहरूले भोग्नु परेका? अन्य चुनौतीमा पहिलो नम्बरमा रहेको छ वित्तीय साक्षरता, वित्तीय पहुँच तथा वित्तीय समावेशीकरण सन्तुलित रूपमा अर्थतन्त्रका सबै क्षेत्रमा प्रवाह गर्न। अर्को नम्बरको, हाल ब्याङ्किङ क्षेत्रबाट प्रवाह भइरहेका सेवाहरू बढी सप्लाई ड्राइभन भएकोले तिनीहरूलाई मागमा आधारित बनाउन पनि एकदमै चुनौती रहेको छ। तेस्रो नम्बरको, ग्राहक संरक्षण सिद्धान्तको प्रभावकारी कार्यान्वयन गर्न ब्याङ्क तथा वित्तीय संस्थामा हुने अस्वस्थ प्रतिस्पर्धा न्यूनीकरण गर्न। चौथो नम्बरको चुनौती, आधुनिक भुक्तानीका साधनहरू अर्थतन्त्रका सबै क्षेत्रमा समावेशी रूपमा विकास गर्न। अर्को चुनौती रहेको छ भुक्तानी प्रणालीलाई पूर्ण रूपमा रियल टाइम ग्रस सेटलमेन्ट अन्तर्गत रूपान्तरण गर्न। छैटौँ नम्बरको चुनौती, ब्याङ्किङ क्षेत्रको संस्थागत सुशासन अभिवृद्धिको लागि आन्तरिक नियन्त्रणको स्वायत्तता अभिवृद्धिको साथै कर्मचारीमा अपनत्वको भावना समेत विकास गराउन। अर्को चुनौती रहेको छ डिस्क्लोजर प्रणालीलाई थप प्रभावकारी बनाउन। अर्को नम्बरको चुनौती, तरलताको अधिक परनिर्भरतालाई घटाउन। 9 नम्बरको चुनौती, सुशासन एकाइको प्रभावकारिता अभिवृद्धि गर्न। दशौं नम्बरमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाका स्रोत साधनहरूलाई राष्ट्रिय उत्पादकत्व अभिवृद्धिमा गतिशील रूपमा विकास गर्न। अन्य चुनौतीमा 11औं नम्बरमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने सहुलियतपूर्ण कर्जा, विपन्न वर्ग कर्जा, उत्पादनशील क्षेत्र कर्जाको सदुपयोगताको मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्न। अर्को चुनौती रहेको छ बासेल थर्ड सबै ब्याङ्क तथा वित्तीय संस्थामा पूर्ण रूपमा कार्यान्वयन गर्न। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई नेपालको ब्याङ्किङ क्षेत्रले के कस्ता प्रकारका चुनौतीहरू भोग्नु परेको छ त त्यो बारेमा जानकारी गराएँ। ती चुनौतीहरूलाई हामीहरूले विभिन्न भागमा वर्गीकरण गरेर चुनौतीहरूलाई अध्ययन गर्न सकिन्छ। मैले तपाईहरूलाई चुनौतीहरूलाई तत्कालीन चुनौतीहरू के के रहेका छन्, संस्थागत सुशासन सम्बन्धी चुनौतीहरू के के रहेका छन्, ब्याङ्कको जोखिम न्यूनीकरणसँग सम्बन्धित चुनौतीहरू के के रहेका छन्, संरचनागत चुनौतीहरू के के रहेका छन् र अन्य चुनौतीहरू के के रहेका छन् त त्यो बारेमा जानकारी गराएँ।